हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र आजको मेरो यो भिडियो चाहिँ रोज जिरेनियमको बारेमा। यो त हाम्रो लागि एकदम नयाँ नौलो हो है। मैले पनि एक वर्ष जति भयो यसलाई एड गरेको। यो चाहिँ जिरेनियमको फ्यामिलीमै पर्छ। यो चाहिँ अर्को जिरेनियमको भेराइटी। अनि यो चाहिँ सिमिलर टु जिरेनियम नै छ। यसको पत्ताहरू हेर्ने बेलामा चाहिँ ओन्ली डिफ्रेन्स is flower. यो रोज जस्तो देखेर यसलाई रोज जिरेनियम भनिएको होला होइन। अनि यसको रोप्ने तरिकाहरू सबै पनि जिरेनियमको जस्तै, नर्मल जिरेनियमको जस्तै। यसको सोइल मिक्सचर चाहिँ पत्कर अनि कोकोपिट अनि गार्डन सोइल मिलाएर मैले रोपेको हो। तर म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यसमा चाहिँ जिरेनियमलाई चाहिँ यो कोकोपिट चाहिँ अलिक कमै राख्ने म सल्लाह दिन्छु, किनभने त्यसले एकदम मोइस्ट होल्ड गर्छ नि त। अनि अब पानीको ब्यालेन्स मिलेन भने त हाम्रो जरा छिटो कुहिहाल्छ। त्यही भएर यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने त कुनै प्रब्लम भएन, होइन भने चाहिँ तपाईँहरूसँग छ भने चाहिँ पत्ता अलि धेरै मिसाउने, पत्कर अलि धेरै मिसाउने अनि गार्डन सोइल अनि अलिकति मात्रै कोकोपिट मिसायो भने चाहिँ राम्रो हुन्छ। किनभने यसको माटो पोरस हुनुपर्छ। यो पत्कर चाहिँ एकदम पोरस हुन्छ नि त, हल्का हुन्छ, त्यसले मोइस्ट होल्ड पनि गर्दैन। त्यही भएर पछि फेरि कुहिएपछि मल पनि एकदम राम्रो हुन्छ, which is the best fertilizer for any flowering plant है त्यो पत्कर चाहिँ। त्यही भएर चाहिँ म चाहिँ तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने जिरेनियमलाई चाहिँ पत्कर अलि बढी सोइलमा मिक्स गरेर लगाउनु होला। अनि यो चाहिँ कटिङबाटै लाग्छ, सिडबाट पनि लाग्यो होला सायद। अब भर्खर भर्खर हो मेरो, अब सिड लागेको मैले देखाएको छैन है। मैले यो चाहिँ अब यसको बिरुवा नै ल्याएको हो नर्सरीबाट। मैले फर्स्ट टाइम किन्ने बेलामा चाहिँ एउटा त्यो 500 रुपियाँमा किनेको थियो, त्यो चाहिँ अति महँगो। अझै यो त एकदम कमन भेराइटी हो नि त यो चाहिँ भन्नाले यसको अरू अरू यसको एकदम नयाँ नयाँ भेराइटीहरू त कति महँगो महँगो भन्छ कि, सानो एउटा कटिङलाई नै कति कति थाउजन्ड भन्ने रहेछ है। अब मैले चाहिँ अब यो नर्मलवाला यो चाहिँ निर्माण नर्सरीबाट ल्याएको मैले। उहाँले चाहिँ अफरमा राख्नुभएको थियो कि तिनवटा कम्बो 1000। अनि त्यतिखेर चाहिँ मैले तिनवटा ल्याएको थिएँ। अनि यो सेतो चाहिँ गएकै सकिसकेको थियो क्या, गइसकेको थियो, तर यो बाँच्न सफल भयो र अहिले यति राम्रो फुलिरहेछ है। अनि कटिङबाट पनि लाग्छ। अनि यसको पानी भन्दाखेरि चाहिँ अब प्यालर्गोनियमलाई चाहिँ अलिक ड्राई ड्राई नै मनपर्ने, अनि यो जिरेनियमहरूमा नर्मल जिरेनियमलाई चाहिँ अलिक मिडियम टाइपको, यसलाई चाहिँ अलिक मोइस्ट बढी नै चाहिने रहेछ। किनभने मैले मेरो रातो रेड कलरको जिरेनियम चाहिँ फ्लावर एकदम सानो आयो सानो आयो, मैले अलि यसलाई त्यसलाई अलि हल्का हल्का ड्राई नै राखेको थिएँ नि त। अहिले मैले पानी हालेको त्यसको चाहिँ यो फुल चाहिँ बल्ल फक्रेर आयो कि, भनेपछि यसलाई चाहिँ अलिक बढी नै मोइस्ट मनपर्ने रहेछ। त्यही भएर यसमा चाहिँ सकेसम्म तपाईँहरूले कोकोपिट अलिक कम मिलाउनु होला र पत्कर बढी मिलाउनु होला, किनभने कोकोपिटले त एकदम मोइस्ट होल्ड गर्छ, जरा कुहाउँछ। त्यही भएर सकेसम्म चाहिँ पत्कर अलिक बढी मिलाउनु होला होइन। अनि अब फर्टिलाइजर त त्यही हो, मैले घर बनाएको कम्पोस्ट, अनि बेला बेला चाहिँ लिक्विड फर्टिलाइजर, अनि फुलहरू फुल्ने बेलामा चाहिँ अलिक बढी नै भन्नाले 15-15 दिनमा लिक्विड फर्टिलाइजर दिनु होला होइन, आफ्नो अब सुविधाको हिसाबले। मैले चाहिँ त्यो 15-15 दिनमा त्यसरी दिने गर्छु, 2 महिनामा चाहिँ यो ड्राई मल दिने गर्छु। अब यो नि जिरेनियम जस्तै बाह्रै मासी फुल्ने रहेछ कि। अनि यसको प्लस पोइन्ट के भने यो चाहिँ यसको प्लस पोइन्ट के भने यो फुल चाहिँ एकचोटि फुलेपछि कति महिना झन् झन् महिना दिनै रहने रहेछ कि, मजाले फक्रिराख्ने नि यो जरा जराको सुक्छ, तर माथि यस्तो राम्रो छ नि, फाल्नै मन नलाग्ने यस्तो मजाले। अब यो नर्मल जिरेनियमहरू त अलि दिन यसरी सुकिजान्छन्, झरिजान्छ होइन। यो चाहिँ यसरी अब यो जराको सुक्यो भने माथि हेर्नुहोस् न, यस्तो फ्रेस नै छ, हेर्दाखेरि फ्रेसै देखिन्छ नि, फाल्नै मन नलाग्ने। अनि महिनौ कति महिना दिनसम्मै रहने रहने कि, महिनै दिन त नभनौँ तर निकै लामोसम्म रहने कि। अनि गमला पनि खाली नदेख्ने भए यस्तो भरिभराउ देख्ने भए यस्तो राम्रो कि। अनि यसलाई चाहिँ बर्खाको पानीबाट चाहिँ यसलाई पनि बचाउनु पर्यो। बर्खाको पानी डाइरेक्ट पर्ने ठाउँमा चाहिँ राख्नु भएन, सेड मुनि राख्नु पर्यो। अनि यो पनि सन लभिङ प्लान्ट भएको भएर बिहानदेखि सक्छ, अब ठाउँ छ भने त आफ्नो स्पेस, आफ्नो घरको अब स्पेसको हिसाबले हुन्छ होइन। अब छ भने त बिहानदेखि बेलुकासम्मै घाम पर्ने, मेरो चाहिँ यहाँ बिहानदेखि बेलुकासम्मै घाम पर्छ है। अनि सेड मुनि छ यो, छैन भने चाहिँ यसलाई 5 घन्टा त घाम चाहिन्छ है, किन यसको फुलहरू राम्रो आउँदैन नि त, अलिक घाम कम भयो भने फ्लावरिङ प्लान्टहरूमा फुल कम आउँछ। त्यही भएर सकेसम्म चाहिँ हामीले सन लभिङ प्लान्टहरूलाई, फ्लावरिङ प्लान्टहरूलाई चाहिँ फुल सनलाइट दिनु पर्यो। अनि यो जरा जरामा ठुल्ठुलो पत्ताहरू आउँछ नि, तिनीहरूलाई चाहिँ टिपेर फालिदिने। अब त्यसले माटो छोयो भने फङ्गस पनि हुन्छ, प्लान्टमा फङ्गस पनि लाग्छ। प्लस अनि त्यो इनर्जीहरू पनि सबै त्यो ठुलो पत्ताले खान्छ। अनि यो फ्लावरहरू कम आउँछ, त्यही भएर जरा जराको प्लान्टहरू सरी पत्ताहरू फालिदिने, प्लान्ट एरी पनि हुन्छ, हावा पनि खेल्न पाइन्छ होइन। अनि यो चाहिँ एकचोटि फुलेपछि यति लामोसम्म रहन्छ, यस्तो राम्रो हेर्नुहोस् त। अनि अलिक गर्मी ठाउँतिर चाहिँ अलिक कम यसको फ्लावरिङ कम हुने रहेछ कि यो रोज जिरेनियमको। मैले पोखरामा मेरो आमालाई पनि लगिदिएको थिएँ, उहाँको चाहिँ कस्तो भएछ भने प्लान्ट चाहिँ राम्रै छ, हेल्दी नै छ, तर टिङलिङ एउटा मात्रै, कति ठुलो प्लान्ट भन्नाले एउटा प्लान्टमा एउटा मात्रै कि, अनि यो सक्नै लासी बल्ल अर्को कोपी लाउने त्यस्तो। हुन त अब आमालाई अस्ति भर्खर लगिदिए मैले है, सिजन त अब हो, अब फुल्छ होला उहाँको पनि, तर यहाँको जस्तो चाहिँ झप्प हेर्नु प्लान्ट चाहिँ भरे यसरी फ्लावरिङ चाहिँ भएको छैन क्या आमाको। अनि त्यही भएर यसलाई चाहिँ अलि चिसै ठाउँ, जिरेनियम त खास त चिसै ठाउँ मनपर्ने हो नि त, यसलाई चिसै मनपर्छ। अन्त अब हाम्रो यहाँको टेम्परेचर पनि गर्मीमा त 35 पुग्छ, तर पनि यहाँको हावा चिसो भएर होला है, यहाँ चाहिँ जिरेनियम एकदम राम्रो हुन्छ कि। अनि मेरो त अब फेभरेट फ्लावर नै पर्छ। अहिले त यसको पनि कति धेरै भेराइटिजहरू आइसक्यो है जिरेनियमको। म चाहिँ यसको कलेक्सनहरू बढाउँदैछु, के गर्ने राख्ने ठाउँ छैन, फुल देखेपछि लिन मन लाग्छ है। अब यस्तो सिजनल प्लान्टहरू पनि रोप्नै मन लाग्छ, यस्तो प्लान्ट पनि रोप्नै मन लाग्छ, अनि राख्ने चाहिँ कहाँ ठाउँै नभएर यहाँ टेन्सन फेरि है। यो ठाउँ मिलाउँदा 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 पनि कति प्लान्टहरू त बिग्रिएर जान्छ कि। अब यो रोज जिरेनियमको बारेमा म भन्दै थिएँ, कहाँतिर कुरा चाहिँ कतातिर गयो है। अनि यसलाई चाहिँ मजाले कटिङबाट सार्न सकिन्छ। तपाईँहरूले अब मेरो यहाँबाट कटिङहरू मजाले निकाल्न सक्छ, तर अब हामी लोभी निकाल्न मन लाग्दैन है। यो पनि बेला भएछ, अब यिनीहरू कटिङ निकाल्यो भने चाहिँ मजाले हुन्छ। यहाँबाट कस्तो राम्रो फुलेछ मेरो यो सेतो चाहिँ। यो चाहिँ मेरो त्यो कटिङ हो, यति धेरै कोपिला छ है, फुल्यो भने त कस्तो राम्रो भरिभरि गमलामा देखिन्छ नि त। अनि मैले चाहिँ यो रेडको के पहिला पानी कम भएर यसको फुलहरू सानो सानो आएको थियो नि त, जब मैले पानी अलि धेरै हालेँ नि भन्नाले यसलाई अलि यस्तो चिसो राख्न थालेँ नि, बल्ल यसरी फक्रिएर आयो कि। अनि मैले के रियलाइज गरेँ भने यसलाई चाहिँ अरू जिरेनियमलाई भन्दा अलिक बढी नै मोइस्ट चाहिने रहेछ जस्तो लाग्यो। त्यही भएर तपाईँहरूले चाहिँ यसको सोइल मिक्सरमा चाहिँ पत्कर बढी मिसाउनु होला, यो कोकोपिट चाहिँ अलिक कम मिलाउनु होला, त्यसले मोइस्ट होल्ड गर्ने हुनाले जरा कुहिने सम्भावना बढी भयो। अनि अर्को म सजेसन के दिन चाहन्छु भने यो प्लास्टिकको गमलाभन्दा माटोको गमलामा राम्रो हुन्छ कि यो प्लान्टहरू। तर के गर्ने अब यो फेरि यताउता सार्दा यताउता गर्दा त फेरि यही गमला सजिलो हुने भयो। त्यही भएर हामीले आजकल चाहिँ यही प्लास्टिककै गमला धेरै रोप्छौँ होइन। तर म चाहिँ सजेसन के गर्न चाहन्छु, यदि तपाईँहरू पहिलोचोटि जिरेनियम रोप्नु हुँदैछ भने चाहिँ तपाईँहरू चाहिँ माटोको गमलामा रोप्नु होला। यसमा त पानीको पनि खासै टेन्सन त हुन्छ, तर यसमा त अब हावाहरू यताबाट जाने हुने र पानी त्यति धेरै उस रहँदैन नि त। यसलाई त अब कतैबाट नै आउँदैन, हिट पनि एब्जर्ब गर्छ यसले, तातो पनि हुने भयो, पानी पनि जमिरहने भयो। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ एक्सपिरियन्स छ भन्यो भने त नो प्रब्लम, तपाईँहरूलाई यही प्लास्टिकको गमलामा नि रोप्न सक्नुहुन्छ होइन। फर्स्ट टाइम रोप्दै हुनुहुन्छ भने चाहिँ माटोको गमला म सजेस्ट गर्न चाहेँ होइन। मेरो यो मैले के के एक्सपिरियन्स बटुलेँ मैले तपाईँहरूसँग सेयर गरेको, होपफुली तपाईँहरूलाई यो हेल्पफुल हुन्छ होला र तपाईँहरूले पनि यस्तै राम्रो फुलाउन सक्सेस हुनुहुन्छ होला भन्दै मेरो यो आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। So see you next video. Keep supporting, keep gardening. Bye.